हुन्छ, हामी आज विशेष दिन यहाँ खुसीको निम्ति, हामी आनन्दको निम्ति यहाँ आएका छैनौँ। तर आज हाम्रो आयुष नानी हामीलाई छोडेको गएको हुनाले हामी परिवारलाई सान्त्वना दिन अनि एउटा यो प्रोसिजर हो, एउटा गर्नुपर्ने हाम्रो तर्फबाट कर्तव्य हो। यसकारण हामी यहाँ विभिन्न मण्डलीहरूबाट, मण्डलीहरू मात्र नभएर उहाँका मित्रजनहरू, उहाँका छिमेकीहरू अनि जतिजना चिन्नुहुन्छ तपाईँहरू सबैजना यहाँ आउनुभएको छ। आज यो वचनलाई ध्यानसँग सुन्नुहोस्। तपाईँहरूको बिचमा केही वचन राख्न चाहन्छु। उत्पत्ति 1 अध्याय 26 पदलाई म पढ्दैछु। Genesis chapter 1 verse 26. अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रा समानतामा बनाऊ, अनि तिनीहरूले समुद्रको माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। परमेश्वरले एउटा भनौँ न एउटा प्लान अथवा परमेश्वरले एउटा योजना राख्नुभयो। पृथ्वीमा पृथ्वी सब कुरो रेडी गरिसकेपछि परमेश्वरले चाहनुभयो म मान्छेलाई बनाउँछु। अब परमेश्वरले अरू जतिजनालाई बनाए, चराचुरुङ्गी जीवजन्तु सबलाई परमेश्वरले भन्नुभयो, ती सबै भए। तर परमेश्वरले मुखबाट बोलेको सृष्टिलाई परमेश्वरले पृथ्वीमा अधिकारीको रूपमा राख्न चाहनु भएन। उहाँले चाहनुभयो मान्छे म बनाउँछु। आमेन। आदम भन्छ भन्दा मान्छे हो, आदामा भन्छ ग्रिक शब्दमा, त्यो चाहिँ मान्छे हो। त्यसको अर्थ के हुन्छ? मान्छे, आदमी भन्छ नि, आदमबाट हिन्दीमा आदमी भन्छ। र परमेश्वरले इच्छा गर्नुभयो, परमेश्वरले एउटा निर्णय गर्नुभयो, म मान्छेलाई बनाउँछु। अनि एउटै मान्छेबाट पृथ्वी के गर्छ? फैलिएर फुलेर के हुन्छ? बढेर जान्छ। थ्रु वान म्यान, एउटै मान्छेबाट। अनि यो निर्णय चाहिँ साधारण निर्णय होइन। परमेश्वरको योजना साथै साथ परमेश्वर के थियो? निर्णय पनि थियो। अनि उहाँले कस्तो नियम बनाउनु भयो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, कस्तो निर्णय थियो उहाँको। हामी मानिस जातिलाई हाम्रै स्वरूपमा, कस्तो अरे? मान्छे जातिलाई परमेश्वरको स्वरूपमा परमेश्वरले बनाउन चाहनुभयो। अनि यो साधारण कुरो होइन। In our own image and in our own likeness, आफ्नै हाम्रै यहाँ के भन्दछ स्वरूपमा, हाम्रै समानतामा बनाऊ, हाम्रै बराबर। भनेपछि याद गर्नुहोस्, हामी आदमको सन्तान हौँ। अनि परमेश्वरले कुन औदा भनौँ न, कुन भनौँ न इम्पोर्टेन्स मान्छेलाई दिनुभएको रहेछ। पहिलो कुरो त उहाँले इन्फिरियर जानवर जस्तो बनाउनु भएन परमेश्वरले, घस्रने जन्तु बनाउनु भएन परमेश्वरले। परमेश्वरले दिमाग हामीलाई कुकुर बिरालोको जस्तो दिनु भएन। परमेश्वरले खालि शरीर अनि प्राण मात्रै दिनु भएन। याद गर्नुहोस्, जन्तुमा कतिजना यहाँ तपाईँहरू यहाँ हुनुहुन्छ होला जसले चाहिँ तपाईँले उद्धार पाउनु भएको छैन। कतिजना हुन्छ पहिलोपल्ट तपाईँले वचन सुन्नुहुँदैछ। तर म आज तपाईँलाई भन्न चाहन्छु, जीव जन्तुमा प्राणीमा खालि के हुन्छ? शरीर अनि प्राण हुन्छ। के हुन्छ अरे? शरीर अनि प्राण हुन्छ। त्यसलाई भन्छ बडी एन्ड सोल। तर आत्मा चाहिँ खालि मान्छे मात्रै हुन्छ। याद गर्नुहोस्। अनि मान्छे धेरैले विश्वास गर्छन् 1,84,000 योनि अथवा जुनी, 1,84,000 जुनी। तर बाइबलले भन्छ मान्छेको जीवन केवल एकपल्ट मात्रै, मान्छेको जीवन केवल एकपल्ट मात्रै। परमेश्वरले आदमलाई कसरी बनाउनु पर्यो? आफ्नै स्वरूपमा अनि आफ्नै समानतामा। अनि तिनीहरूले समुद्रमाथि, अनि परमेश्वरले के अधिकार दिनुभयो हेर्नुहोस् त, समुद्रमाथि अधिकार गरेको, आकाशमाथि पक्षीहरूमाथि अधिकार गरेको, घरेलु पशुमाथि अधिकार गरेको, अनि सारा पृथ्वीमाथि अधिकार गरेको। आमेन। पृथ्वीमा घस्रने जन्तुहरूमाथि पनि के गरेको? अधिकार। भनेपछि सारा अधिकार मान्छे जातिलाई दिनुभयो। यसै कारणले यो पृथ्वीमा कसले राज गर्दैछ? मान्छेले गर्दैछ। देख्नुभएछ तपाईँले?
भयङ्कर मान्छेभन्दा पनि धेरैपल्ट कुकुर अनि धेरै भनौँ न धेरै ज्ञानी हुन्छ, यति मेमोरी पावर हुन्छ, हात्तीमा यति मेमोरी पावर हुन्छ अरे। उनीहरू ज्ञानी भए तापनि, उनीहरूमा सोच समझ भए तापनि, तर उनीहरू मान्छे जस्तो कहिले पनि हुन सक्दैन। बाँदरबाट हामी आएको भन्छ, तर साइन्सले भन्छ, तर बाइबलले भन्छ बाँदर अर्कै हो, हामी चाहिँ बाँदरबाट आएको होइन। परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै समानता बनाउनु। बाँदर जति नै स्मार्ट होस् न, कुकुर जति नै स्मार्ट होस् न, तर कहिले पनि मान्छेको स्थान लिन सक्दैन। किन? किनभने परमेश्वरले त्यो अधिकार चाहिँ केवल मान्छेलाई दिनुभएको छ। आमेन। अनि पुरा अधिकार दिनु भने पृथ्वीको राजा चाहिँ को रहेछ? परमेश्वरले आदमलाई बनाउनु भयो। 27 पदले भन्छ, भर्स 27, सुन्नु मात्रै होस्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हालेलुया। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। स्त्री अनि पुरुष दुईटै जाति छ, दुईटै जाति छ। आज मान्छेले पो यो जात त्यो जात बनाएको छ, विभिन्न जात, ठुलो जात, सानो जात, मिडियम जात, अघि छुवाछुत। तर बाइबलले भन्छ खालि दुईटै मात्रै जात। हालेलुया। स्त्री अनि पुरुष, खालि स्त्री अनि पुरुष दुई टाइप। याद गर्नुहोस्। 28 पदले भन्छ, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनु। God bless them. परमेश्वरले मान्छेलाई के दिनुभएको छ? याद गर्नुहोस्, तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। मान्छेलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ। Be fruitful and be multiply. फल्दै फुल्दै जाऊ अनि बढ्दै जाऊ अरे। आमेन। यो परमेश्वरको आशिष हो। अहिले पनि परमेश्वर त्यही आशिष हामीलाई दिनु, फल्दै फुल्दै जाऊ अनि बढ्दै। तपाईँको परिवार पनि फल्दै फुल्दै जाउँ, बढ्दै जाउँ। तपाईँको बिजनेस पनि फल्दै जाउँ, बढ्दै जाउँ। आमेन। हर कुरोमा घट्दैन, बढ्दै जान्छ। अनि पृथ्वीलाई भरिदेऊ। एन्ड रिप्लेनिस भनेको शब्द लेखेको, रिप्लेनिस मिन्स दोबारा त्यसलाई पुनः के गरेर स्थापित गर भनेको। रिप्लेनिस the earth, भरिदेऊ र त्यसलाई वशमा पार। पृथ्वीलाई के गर अरे? वशमा पार। यसै कारणले गर्दा सर्कसमा देख्नुभएछ, सिंह अनि बाघलाई पनि यसरी डन्डाले के गर्छ मास्टरले, यसरी गर्दा ऊ पाउँछ। हात्तीलाई तपाईँले यस्तो गर्दाखेरि मास्टरले के गर्छ, त्यसलाई खेल देखाउँछ। याद गर्नुहोस्, मान्छेलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हामी भनेपछि आदमलाई भनौँ न, मान्छे जातिलाई परमेश्वरले साधारण स्थान चाहिँ दिएको थियो होइन है। पहिला कुरो त आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै समानतामा बनाउनु भयो। अनि परमेश्वरले यति आशिष दिनुभयो, पृथ्वीको स्वामी बनाउनु भयो। अनि फल्दै फुल्दै जाऊ, पुरा आशिष, पुरा पृथ्वीमा के गर, राज्य गर। परमेश्वर यस्तो आशिष दिनुभयो। अनि यहाँ भन्दैछ, र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिल गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। आमेन। अब यो आदम अनि हव्वाको कहानी किन भन्दैछु भने आदम अनि हव्वाबाट नै हामी जति पनि धर्म भन्नुहोस्, जति पनि समाज भन्नुहोस्, जति पनि जाति भन्नुहोस्, जति पनि देश भन्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्, हामी सबैजना आदमबाट आएका हौँ। आदम अनि हव्वाबाट, आदम अनि हव्वाबाट हामी के गरेका हौँ? हामी आएका हौँ। अनि पहिलो भनौँ इन्सान, पहिलो भनौँ न मान्छे जसलाई परमेश्वरले बनाउनु ऊ को थिए? आदम थिए। अनि हामी चाहिँ आदमबाट किन परमेश्वरले फल फुलो पृथ्वीलाई भरिदियो। अनि त्यहाँबाट हामी सबैजना आएका छौँ। अनि हामी फैलिँदै गएर हामी भिन्न भिन्न के हुँदै जाँदैछ? बढ्दै जाँदैछ। के गर्दै जाँदैछ? बढ्दै जाँदा फैलिँदै जाँदैछ। अनि यति साह्रो फैलिएको छ, अहिले यसलाई भन्छ पपुलेसन एक्सप्लोड माने एक्सप्लोजन भन्छ। अनि जनसङ्ख्याको विस्फोट भयो। 100 जना खानेले 500 जना खाँदैछ। 100 जना खाने खाना कतिजना खाँदैछ? 500 जनाले खाँदैछ। अमेरिकातिर, म न्युजिल्यान्डमा गएँ, म कतिवटा देशमा गएँ, घन्टाको हिसाबमा उनीहरूले के पाउँछ, त्यो के भन्छ त्यसलाई, लेबर चार्ज, उनीहरूको काम गरेको पैसा घन्टाको हिसाबमा पाउँछ। हामीले यहाँ दिनभर कमाएर जति कमाउँछ उनीहरूले एक घन्टामा कमाउँछ। दिनभरमा अब एकजनाले कमाउँछ तर परिवारले खान्छ नि त, अब त्यतिले नै पुग्दैन। तर उहाँ एक घन्टा মানে एउटा मान्छेले दिनमा पुरा खानुपर्ने फ्रुटहरू, ताकत, भिटामिन सबै परिवारको निम्ति एक घन्टामा उनीहरूले कमाउन सक्छ। याद गर्नुहोस् यहाँ, किनभने परमेश्वरले एउटा भनेको थियो, तैँले चाहिँ पसिना बगाएर के गर्नुपर्छ? खानुपर्छ। तरै पनि के हुँदैन? पुरा हुँदैन। अनि यहाँ हेर्नुहोस्, हामी सबै जान्दछौँ आदमले परमेश्वरको आज्ञाको विरुद्धमा के गर्यो? फल खायो अनि के गर्यो? पाप भयो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, परमेश्वरको वचन नमान्नु, आज्ञालाई नमान्नु, आज्ञालाई तोड्नु नै के हो? पाप हो। याद गर्नुहोस्, तपाईँले जे पनि गर्नुहुन्छ, जुन पनि कुनको कति कुरोलाई यो कुरोलाई थाहा पनि छैन कतिजना मान्छेलाई पाप के हो। तपाईँले उनीहरूलाई भन्नुहोस् पाप के हो, उनीहरूलाई थाहा नै हुँदैन। सिम्पल, भेरी सिम्पल भन्नु। तर आज बाइबलले सानो सानो कुरोलाई पापलाई केलाएर लगेको छ, सानो सानो कुरोलाई पाप भनेर देखाएको छ। यसै कारणले गर्दा बाइबललाई भनौँ न माइक्रोस्कोपले हेरेको छ पापलाई, माइक्रोस्कोप सानो सानो कुरोलाई बाइबलले के गरेको छ? बताएको छ यो पाप हो। अनि पाप चाहिँ हामीले गर्नु हुँदैन। आदम अनि हव्वाले के गरे? पाप गरे। परमेश्वरले उनीहरूलाई अदनको बाटिकाबाट के गरिदिनु? निकालिदिनु। अब के भयो पापद्वारा? यहाँ बाइबलले भन्छ रोमी 5:12 मा, रोमन्स 5:12 मा यस्तो भन्छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, through one man sin entered into the world. एउटा मान्छेद्वारा पृथ्वीमा के भयो अरे? पाप पस्यो। आदमद्वारा चाहिँ पृथ्वीमा के आयो? पाप आयो। अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो। अनि एउटै मानिसद्वारा पाप के हुँदै गयो? फैलिँदै गयो, फैलिँदै गयो। अनि आज बाइबलले भन्छ सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमाले के भएका छन्? रहित भएका छन्। यसै कारणले गर्दा पापमय स्वभावमा श्री कृष्णले त्यही भनेको थियो, हामी पाप आमाकै गर्भमा हामी पापी के हुन्छ अरे? बाइबलले त्यही भन्छ, हामी आमाको गर्भमा हामी के गर्छौँ? पापमय स्वभावमा हामी बढ्न थाल्छौँ अरे। अब यहाँ के भन्दैछ यहाँ? अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। बाइबलले मात्रै भन्छ सबैले पाप गरेका छन्। Everyone has sinned, all has sinned, सबैले पाप गरेका छन्। एउटा गाना छ, can you give me the guitar? Guitar छ? ओके। पापको ज्याला के अरे? भन्नुहोस् त, पापको ज्याला। तर परमेश्वरको यहाँ अब म भन्दैछु रोमी 6:23 मा, किनकि पापको ज्याला मृत्यु, the wages of sin is death. पापको ज्याला त के हो? मजदुरी चाहिँ के अरे? मृत्यु। मान्छेले कमाउँछ, 30 दिन कमाएर महिनाभरि एउटा आशा गर्छ, म के गर्छु, मैले मेहनत गरेको छु, म पैसा कमाउँछु। मान्छेले जीवनभरि पाप कमाउँदो रहेछ। तपाईँले पैसा कमाउनुहोस् कि नकमाउनुहोस्, तर तपाईँले पाप कमाउनु हुँदैन। पाप थुप्रिँदै जाँदैछ। यहाँ भन्दै भन्दैछ पापको ज्याला चाहिँ के अरे? मृत्यु। त्यसले के ल्याउँदैछ? ज्याला चाहिँ मृत्यु ल्याउँछ। तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा के हो? अनन्त जीवन हो। पाप हाम्रो ठुलो शत्रु हो, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान येशूमा अनन्त जीवन हो, तर परमेश्वरको अनुग्रहको वरदान येशूमा अनन्त जीवन हो। पाप हाम्रो ठुलो शत्रु हो, पाप हाम्रो ठुलो शत्रु हो, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। सबैले पाप गरेका छन्, ईश्वरको महिमा रहित छन्। सबैले पाप गरेका छन्, ईश्वरको महिमा रहित छन्। न्यायमा खडा कर्मको लेखा दिने छन्, कर्मको लेखा दिने छन्, तपाईँ जीवन जसको छैन, नरकको सजा भोग्ने नै छन्। पवित्र जीवन जसको छैन, स्वर्गको राज्यमा पस्ने छैन। पाप हाम्रो ठुलो शत्रु हो। धर्मले कसैलाई बचाउने छैन, कर्म नै जब राम्रो छैन। धर्मले कसैलाई बचाउने छैन, कर्म नै जब राम्रो छैन। येशूलाई जबसम्म अपनाउने छैन, येशूलाई जबसम्म अपनाउने छैन, जीवन कसैको बदलने छैन, कसैको बदलने छैन। पवित्र जीवन जसको छैन, स्वर्गको राज्य पस्ने छैन। पवित्र जीवन जसको छैन, स्वर्गको राज्य पस्ने छैन। पाप हाम्रो ठुलो शत्रु। सबले गाउनु। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान येशूमा अनन्त जीवन हो। तर परमेश्वरको अनुग्रहको वरदान येशूमा अनन्त जीवन हो। पाप हाम्रो ठुलो शत्रु हो। पाप हाम्रो ठुलो, मान्छेको शत्रु थाहा छ को? मान्छे होइन, कुनै धर्म होइन। मान्छेको शत्रु पाप, मान्छेको शत्रु मृत्यु। म केही समय लिएर म बन्द गर्न चाहन्छु। हामीले पढिसकेका छौँ, एउटा मान्छेद्वारा पापभित्र पस्यो, पाप के भयो? व्याप्त भयो, सबैमा फैलियो। अनि आज त्यो चाहिँ मृत्यु आएको छ। हिब्रू 9:27 ले त्यही भन्छ। हिब्रू 9:27 ले भन्छ, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त भएको छ। एक दिन मान्छेको मृत्यु, त्यसपछि चाहिँ न्याय। या everyone has to face the judgment. प्रत्येक मानिसले न्यायलाई के गर्नुपर्छ? न्यायको आसनमा उभिन पर्छ। अनि मृत्यु एकचोटि अरे, सबैजना एकपल्ट मर्न पर्छ। तर याद गर्नुहोस्, त्यसपछि चाहिँ न्याय चाहिँ नियुक्त छ। Judgment is appointed. A man, there is the day is appointed for the death. मान्छे मर्न, त्यसपछि फेरि त्यसको न्याय हुन आवश्यक छ। र हामी सबैजनाको के हुन्छ अरे? मृत्यु हुन्छ, त्यसपछि के हुन्छ? न्याय हुन्छ। कोही पनि मान्छे त्यसबाट बाँच्न सक्दैन। याद गर्नुहोस्, जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त छ। कतिपल्ट मरण? एकपल्ट मरण भने जीवन कतिपल्ट? एकपल्ट। 1,84,000 होइन हजुर, छुचुन्द्रा बनिँदै, चुवा बनिँदै, गदेउला बनिँदै, त्यो छिपकली बनिँदै, साङ्लो बनिँदै, लास्टमा कुकुर बनिन्छ अरे, होइन भने चाहिँ राम्रो अवतार हुन्छ अरे। बाइबलले त्यसो भन्दैन। Man's life is only once. मान्छेको जीवन एकपल्ट मात्रै। अघि हामी गाना, मान्छेको जीवन घाम छाया मात्रै होइन, एकपल्ट मात्रै, एकपल्ट मात्रै। आमेन। यसै कारणले याद गर्नुहोस् प्रियहरू। अब हाम्रो आयुष कति वर्षको थियो पास्टर उत्तम? 14, 15 इयर्स थियो। अनि यो नानीले बप्तिस्मा पनि लिएको थिएन, लिएको थियो? लिएको थिएन। अब ठुलो मान्छे भएको भिन्नै कुरो हो। यो नानी पहिलो कुरो सानो थियो, अनि मोरओभर उसको मानसिक जुन चाहिँ डेभलपमेन्ट हामी जस्तो भएको थिएन, उसको सोच नानीहरू जस्तै थियो। बाइबलले भन्छ, अघि हाम्रो पास्टर मनोजले त्यही भन्नुहुँदै थियो कि आमाद्वारा नानीहरू चाहिँ के पाउँछ त्यसले उद्धार पाउँछ।
अब यीशुले पनि के भन्दैछ यहाँ, यो कुरोलाई चाहिँ ध्यानसँग सुन्नुहोस्, यो कन्टेक्स्टमा बोल्दैछु म। मत्ती 19:13 अनि 14मा, अनि उहाँले आफ्ना हात उनीहरूमाथि राखी प्रार्थना गरिदिउन् भनी साना नानीहरू उहाँ कहाँ ल्याइए, तर चेलाहरूले तिनीहरूलाई हकारे। धेरै आमाहरूले इच्छा गरे कि मेरो नानीहरूलाई यीशुले हात राखेर के गर्नु, प्रार्थना गर्नु। अनि नानीहरू त्यहाँ ल्याइयो, तर चेलाहरूले हकारे, नल्याऊ, प्रभुलाई दुःख नदेऊ भनेर भने। 14 पदले के भन्छ? अनि यीशुले भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ, साना नानीहरूलाई म कहाँ आउन देऊ। हामी भने यीशुले नानीहरूलाई माया गर्नुहुन्छ एउटा कुरो, किनकि स्वर्गको राज्य यिनीहरूकै हो। स्वर्गको राज्य कसको? ठुलो मान्छेको। पहिलो कुरो चाहिँ स्वर्गको राज्य नानीहरू, किनभने नानीहरूको निम्ति कुनै प्रकारको रीतिरिवाज चल्दैन। जस्तो हामीले ग्रहण गराउँछौँ, जस्तो हामी बप्तिस्मा दिन्छौँ, त्यो हुनैपर्छ भन्ने कुरो छैन। नानीहरूको निम्ति त्यो जरुरतै छैन, किनभने उनीहरूलाई मैले हिजो पनि भन्दै थिएँ, उनीहरूलाई परमेश्वरसँग केही लेनदेन छैन। नानीहरूलाई परमेश्वर पनि चिन्दैन उनीहरू। यसै कारण तपाईँ चर्चमा पनि नानीहरूलाई राख्नु, त्यो नानी टुवा परेर हेरिराखेको हुन्छ, उनीहरूले बुझ्दैनन् त्यो कुरो। जबसम्म एक लेभलमा आएर पाप के हो, परमेश्वर के हो भन्ने जबसम्म त्यो लेभलमा आउँदैन, तबसम्म नानीहरू चाहिँ परमेश्वरले त्यो भनौँ न त्यसलाई भन्छ आफ्नै जसरी यीशुले त्यो डाकुलाई के गर्नुभयो, एउटा डाकुलाई आज नै तँ मेरो कहाँ हुन्छन्, आज नै तँ मेरो साथमा स्वर्गलोकमा हुन्छन् भनेर त्यो केटा त्यो मान्छेले ग्रहण गर्यो। प्रभु भन्ने त उसले स्वीकार चाहिँ गरेको छ, तर यहाँ हामीले जस्तो हामीले ग्रहण गरेपछि पास्टरले यसरी हात राख्नै पर्ने गर्यो, त्यहाँ उसले बप्तिस्मा लियो, लिएन। तर परमेश्वरमाथि छ कसलाई के उद्धार दिनु, कसलाई नदिनु। तर नानीहरूको चाहिँ ग्यारेन्टी छ, किनभने यीशुले भन्नुभयो, किनभने स्वर्ग राज्य यिनीहरूकै नानीहरूकै हो। अनि जबसम्म तिमीहरू नानीहरू जस्तो हुँदैन तबसम्म तिमीहरू स्वर्ग राज्यमा प्रवेश गर्दैन। नानीहरू जस्तै हुनु भनेको चाहिँ नानीहरूको निम्ति स्वर्ग राज्य, किनभने नानीहरूलाई पाप अनि धर्म, परमेश्वर अनि शैतान, स्वर्ग नरकसँग केही लेनदेन छैन। Because they are innocent. उनीहरूले के भनौँ न, अब जानी जानी पाप चाहिँ गरेको हुँदैन। चिनी चोरेर खाएको हुन्छ, अघि अर्काको पेन्सिल चोरेर ल्याएको हुन्छ, तर त्यो नानीले भनौँ न त्यसलाई अब त्यो भनौँ न उसले मस्तीमा चञ्चलतामा भनौँ अब नजानिकन अझ कसरी गर्नु बदमासी भनौँ त्यो प्रकारले गरेको छ। तर ठुलो मान्छेको त्यो एक्सक्युज चाहिँ छैन। तर यदि तपाईँ जब त्यो लेभलमा परमेश्वर को हो, स्वर्ग के हो, नर्क के हो, म पापी हुँ भन्ने कुरो थाहा हुन्छ, त्यति बेला चाहिँ तपाईँलाई यीशु ख्रीष्टको के छ यहाँ त्यो भन्नुहुन्छ नि, पापको ज्याला मृत्यु, तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा अनन्त, प्रभु यीशु ख्रीष्टको अनन्त जीवन चाहिँ के हो? गिफ्ट हो। Salvation is free gift to all man, to mankind. मान्छे जातिको निम्ति परमेश्वरले सित्तैमा राख्नुभएको के हो? मुफ्त राखेको के हो? उद्धार। मुक्ति चाहिँ सित्तैमा पाएको। यदि हामीले मुक्ति पाउनको निम्ति तपाईँले धेरै कार्यक्रम गर्नु पर्दैन, तपाईँले नरिवल फोड्न पर्दैन, तपाईँ पहाड चढ्नु पर्दैन, लडीबडी गर्नु पर्दैन। सित्तैमा दुईटा कुरो, believe in your heart and confess your mouth. तपाईँले हृदयमा विश्वास गर्नुहोस्, मुखले के गर्नुहोस्, स्वीकार गर्नुहोस्। यीशु नै तपाईँको के हो? प्रभु। स्वर्ग राज्य तपाईँको हुन्छ। तपाईँ बाइबलले भन्छ यूहन्ना 1:12 अनुसार के भन्दछ, जतिले उहाँलाई ग्रहण गरेका छन् उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने के दिनुभयो? अधिकार दिनुभयो। आमेन। तपाईँले पैसा लगाउनु भयो, किन्नुभयो। अब मलाई यस्तो लाग्छ आज सायद मुक्ति फ्रीमा भएको हुनाले मुक्ति चाहिँ सित्तैमा भएकोलाई मान्छेले त्यसको भनौँ न भ्याल्यु गर्न सकेका छैन, मान्छेले त्यसको महत्त्व बुझ्न सकेका छैन। यदि मुक्ति पैसाले किन्नु परेको भए, म एक्जाम्पलको रूपमा मुक्ति चाहिँ 1 लाख रुपियाँ पाउँछ है भनेको भए, कति अरे मुक्ति 1 लाख रुपियाँमा के हुन्छ? तपाईँले किन्न पर्छ भनेको भए के हुन्थ्यो? तपाईँले खानुभन्दा बेसी तपाईँको मुक्तिमा दिमाग जान्थ्यो। मैले मुक्ति किन्नु, यो साल चाहिँ म योपालि मुक्ति किन्छु, अर्को पालि मेरो बुढीको निम्ति मुक्ति किन्छु, अर्को पालि मेरो छोराछोरी पढ्दै उनीहरूको निम्ति तपाईँले प्लान गर्नुहुन्थ्यो। तर परमेश्वरले तपाईँलाई मुक्ति सित्तैमा दिएको छ, तर मान्छेले त्यो मुक्तिको महत्त्व जानेका छैन। आमेन। तर परमेश्वरलाई धन्यवाद होस्, हामीले यीशुलाई विश्वास गरेका छौँ। आमेन। हामीले पश्चाताप गरेका छौँ, हामी परमेश्वरको सन्तान भएछौँ। आज हामी यस संसारलाई छोडेर जान्छौँ, आँखा बन्द गर्ने बित्तिकै हामी दोस्रो क्षण हामी स्वर्गमा हुन्छौँ। आज आयुष शरीरमा त यहाँ छ, आयुष खासमा रियल आयुष चाहिँ कहाँ छ अहिले? स्वर्गमा छ। आमेन। र आज हामी गर्नुपर्ने कर्तव्य मात्रै हामी यहाँ मान्छेको रूपमा, परिवारको रूपमा हामी यहाँ गर्दैछौँ। आमेन। र आज आयुषले प्रभुमा के पाएको छ? उद्धार पाएको छ। आमेन। त्यसै कारणले मुक्तिलाई जतिजना पहिलोपट्टि सुन्नुहुँदैछ, कतिजना तपाईँ चर्चमा जानुभयो तर तपाईँले कहिले भ्याल्यु गर्नु भएन। तपाईँले सोच्नुभयो चर्च जानु पनि एउटा भक्तिको ठाउँमा जाने अथवा कीर्तन अथवा कुनै ठाउँमा भनौँ न जाने ठाउँ सोच्नुभयो, तर याद गर्नुहोस् यो कुरो तपाईँले सिरियस लिनुहोस्, किनभने मुक्ति चाहिँ केवल यीशु ख्रीष्टमा हुँदछ। आमेन। मार्ग सत्य जीवन म नै हुँ, बिना मद्वारा कोही पनि पिता कहाँ हुन। पुनरुत्थान र जीवन म नै हुँ। आमेन। यीशुले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ। र यीशु जीवन हुनुहुन्छ, यीशु पुनरुत्थान। र यीशु जसरी मरेर बिउतिनु भयो, हामी पनि एक दिन के गर्छौँ? मरेर बिउतिनेछौँ। आमेन। अनि त्यही आशामा हामी जिउँदैछौँ, त्यही आशामा हामी के गर्दैछौँ? हामी विश्वासी जीवनलाई क्यारी आउट गर्दैछौँ। यसै कारणले प्रियहरू, म परमेश्वरलाई धन्यवाद दिन्छु। आज जतिजनाले वचन सुन्नुभएको छ, याद गर्नुहोस्, परमेश्वरले मान्छेलाई धेरै औदा दिनुभयो, धेरै महत्त्व दिनुभयो, आफ्नै स्वरूप आफ्नै समानतामा बनाउनु, मान्छेलाई अधिकार दिनुभएको छ। तर मान्छेले पो के गर्यो? आफ्नो अधिकारलाई हराइपठाए। तर परमेश्वर त्यो अधिकार फेरि यीशु ख्रीष्टमा हामीलाई दिनुभएको छ। आमेन।
आमेन।
पहिलो आदमद्वारा के आयो? मृत्यु आयो। दोस्रो आदम अर्थात् यीशुद्वारा के आएको छ? जीवन। यसै कारणले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामी बाँचेका छौँ अनि यो बाँचेको सन्देश हामी अरूलाई पनि सुनाउन चाहन्छौँ। जतिजनाले सुनेका छन्, प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका र हामी बाँकी।